हो, मान्छेहरू धन कमाउन खोज्छन्। यदि धन नकमाउने नै हो भने आज कोही व्यक्ति धनी पनि हुने थिएनन् होला र सबै धनी पनि भएका छैनन्। धेरैले दुःख गर्छन्, सङ्घर्ष गर्छन्, अति सङ्घर्ष गर्छन्, अति हार्डवर्क गर्छन्, तर पनि मनज्ञ आम्दानी गर्न सकिँदैन अथवा पैसा कमाउन सकिँदैन। र नेपालमा झन् नेपालीको हालत त त्यस्तै रहेको छ। म तपाईँलाई आज यस्तो एउटा कुरा गर्न जाँदैछु जुन 2003 साल पहिला लेखिएको एउटा यस्तो अर्थशास्त्रको किताब छ जसलाई लेखेका थिए कौटिल्य अथवा चाणक्य, जुन एउटा यस्ता अर्थशास्त्री नैतिक र राजनीतिक विषयमा उनले विचार प्रस्तुत गर्थे र किताब पनि लेख्थे। तिनै 2003 साल पहिला लेखिएको त्यो किताबको विषयमा आज म तपाईँलाई कुरा गर्न जाँदैछु। त्यो पनि सुल्टो होइन, उल्टो सोचेर पैसा कमाउने, उल्टो काम गरेर पैसा कमाउने। तपाईँलाई लाग्छ होला कसरी यस्तो हुनसक्छ, तर हो, चाणक्यले त्यही कुरा सिकाएका छन् 2003 साल पहिला। शास्त्रले त्यही भन्छ र चाणक्यले त्यही भनेका छन् र त्यही कुराहरू म तपाईँलाई फरमुला वाइज भन्न सक्छु। पहिलो फरमुला, दोस्रो फरमुला गरेर 6वटा फरमुला हामीसँग छ, एउटा फरमुला बोनसमा आउनेछ, सुन्दै गर्नुहोला। फरमुला नम्बर 1, पैसा कमाउनुको लागि पैसा छोड्नुपर्छ या खर्च गर्नुपर्छ। यसको मतलब के हो त भन्दाखेरि पैसा खर्च गरेर सक्नुपर्छ भनिएको होइन, पैसा कमाउनुको लागि पैसा छोड्नुपर्छ। तपाईँलाई एउटा म इक्जाम्पल दिन चाहन्छु। एउटा चिया पसलेले चिया बेच्दैछ भने, चियाको व्यापार चलिरहेको छ भने त्यसलाई आएको आम्दानीबाट सेभिङ गरेर ब्याङ्कमा राख्ने मात्रै होइन कि त्यो आएको आम्दानीलाई इन्भेस्ट गरेर 1000 प्रति महिना कमाउँथ्यो भने 2000 प्रति महिना कमाउन सक्ने गरी त्यो पैसालाई स्ट्राटेजिकल्ली चलाउनुपर्छ, त्यसको लजिकल्ली चलाउनुपर्छ भन्न खोजिएको हो। उल्टो सोच कस्तो त पैसो कमाउनुको लागि पैसा छोड्नुपर्छ या खर्च गर्नुपर्छ भनेको छ। यो उल्टो लागेन तपाईँहरूलाई? त्यस्तै लाग्छ, तर यो सत्य हो। फरमुला नम्बर 2, पैसो कमाउनुको लागि हार्डवर्क गर्नु पर्दैन। यदि दुनियाँमा पैसो कमाउनको लागि हार्डवर्क गर्ने हो भने संसारमा सबैभन्दा धेरै त मजदुरहरूले यति दुःख गर्छन् कि दिनको 18 घन्टासम्म पनि काम गर्छन् र तिनै मजदुरहरू आज खान पाएका छैनन् र तिनै मजदुरहरूसँग आज पैसा छैन। काम गर्ने भन्दा पनि काम गराउने हो। काम गराउँदै जाँदा तपाईँले सिस्टम बसाउन सक्नुहुन्छ, त्यही सिस्टमले तपाईँलाई काम गराउँछ र त्यही सिस्टमले तपाईँलाई पैसा दिन्छ। त्यही भएर पैसा कमाउनैको लागि मात्रै हार्डवर्क गरेर मात्रै हुँदैन। त्यति पैसा कमाउन हार्डवर्क गर्ने हो भने दिनभरि 12 घन्टा खट्ने ती मजदुरहरूको हालत किन यस्तो हुन्थ्यो? तिनीहरू गरिबीबाट माथि किन उठ्न सकेनन् त? त्यही भएर चाणक्य भन्नुहुन्छ कि पैसा कमाउनुको लागि अथाह मेहनत मात्रै होइन, गरेर मात्रै कमाइँदैन, स्ट्राटेजिकल्ली लजिकल्ली त्यसलाई सोच्नु पनि पर्छ। अब तेस्रो फरमुला म तपाईँलाई भन्न चाहँदैछु। तेस्रो फरमुला रहेको छ पैसा कमाउने नै हो भने पहिला नाम कमाउनु अनि बल्ल दाम कमाउनु। हिजो आज तपाईँहरूले म्यानेजमेन्टमा पढ्नुहुन्छ नि, ब्रान्डिङ ब्रान्डिङ ब्रान्डिङ, बिजनेसमा पढ्नुहुन्छ ब्रान्डिङ ब्रान्डिङ ब्रान्डिङ। के तपाईँलाई लाग्छ एप्पलले आज जुन पैसा कमाएको छ त्यो पैसा एप्पलको नामले कमाएको, एप्पलको नामले कमाएको? सामसुङले आज जति अर्निङ गरेको छ सामसुङको नामले कमाएको, टोयोटाले आज जति कमाएको छ टोयोटाको नामले कमाएको। That's mean brand, पहिचान, इमेज। पहिला आफ्नो नाम बनाउनुपर्छ। जब तपाईँले आफ्नो नाम क्रिएट गर्नुहुन्छ, ब्रान्ड बनाउनुहुन्छ, अहिले त पर्सनल ब्रान्डिङको कुराहरू पनि छ। Not only कुनै प्रडक्ट वा सर्भिसको मात्रै ब्रान्डिङ होइन, अब इन्डिभिजुअल ब्रान्डिङको पनि प्रसङ्ग चलिरहेको यो 21st सेन्चुरीमा 2003 साल पहिला लेखिएको अर्थशास्त्रको किताबले आज पनि त्यही भन्छ, तिमी आफ्नो नाममा फोकस गर अनि दाम आफै पछि पछि आउनेछ। चौथो नम्बरको फरमुला भन्न जाँदैछु। चौथो नम्बरको फर्मुलाले के भन्छ भने यदि तपाईँ पैसा कमाउन चाहनुहुन्छ भने तपाईँले आफ्नो डरलाई मार्नुपर्छ। एक्ज्याक्टली यही कुरा सत्य हो, तर आज हामी पैसा कमाउने भन्ने सोच्छौँ, धनी बन्ने भन्ने सोच्छौँ, पैसा कमाऊ भनेर छोराछोरीलाई भन्छौँ, तर हामी डरमा बाँचेका हुन्छौँ। यदि पैसा कमाउने हो भने, पैसा कमाउनु छ भने अथवा धनी बन्ने सपना छ अथवा सफल बन्ने सपना छ भने तपाईँले आफ्नो डरलाई मार्नुपर्छ, रिस्क टेकर बन्न सक्नुपर्छ। जहाँ रिस्क टेकिङ गर्न सक्ने क्षमता हुन्छ त्यो मान्छेले पैसो कमाउँछ। चाहे तपाईँले वारेन बफेट भन्नुहोस्, चाहे तपाईँले इलन मस्क भन्नुहोस्, हेर्नुहोस् त उहाँहरूको रिस्क टेकन क्षमता कति छ। उहाँहरू पैसो कमाउनुहुन्छ तर डराउनु हुँदैन।
त्यही भएर पैसो कमाउनुको लागि तपाईँसँग भएको डरलाई मान्नुपर्छ। हामी हाम्रो डरलाई अगाडि बढायौँ, त्यसैले हामीले पैसा कमाउन सकेनौँ र आज गरिबीमा छौँ। चाणक्य भन्नुहुन्छ, यो उल्टो नियम जस्तो लाग्छ तपाईँलाई, डर मारेर पैसा कमाउनुहोस्, उल्टो नियम हो। म तपाईँलाई 6वटा उल्टो नियम भन्दैछु चाणक्यको। फरमुला नम्बर 4मा म तपाईँलाई भने कि यदि तपाईँ पैसा कमाउन चाहनुहुन्छ भने तपाईँले आफ्नो डरलाई मार्नुहोस्, तब मात्र तपाईँले पैसा कमाउन सक्नुहुन्छ। चाणक्य त्यसै बोल्नुहुन्न। 2003 साल पहिला भनेको कुरो हो। पैसा कमाउन चाहनुहुन्छ भने आफ्नो डरलाई मार्नुहोस्, रिस्क लिनुहोस्, अगाडि बढ्नुहोस्, तीव्र इच्छा लिएर अगाडि बढ्नुहोस्, पैसा कमाउन सकिन्छ। हामी त डर बढी पैसा कमाउन सकेनौँ, डरमा हामी बढी रोमल्यौँ, यस्तो होला उस्तो होला, स्ट्राटेजिकल्ली हामी सोच्न सकेनौँ, हामी लजिकल्ली भएनौँ, हामीले भ्यालु क्रिएट गर्न सकेनौँ, त्यही भएर हामी डराउँछौँ। त्यही भएर डर मार्नुहोस्, पैसा कमाउनुहोस्। पाँचौँ नम्बरको फरमुला म तपाईँलाई भन्न जाँदैछु। चाणक्य भन्नुहुन्छ, अरूले जे गर्छन् तिमीले त्यो नगर्नु, तब मात्रै पैसा कमाउँछौ। र अहिले इन कन्टेक्स्ट अफ नेपालमा म्यानेजमेन्टमा यो पढाइ हुन्छ, एन्टरप्रिनियरसिपमा यो पढाइ हुन्छ। तिमीले केही फरक गर, मासको पछाडि नलाग, भिडको पछाडि नलाग, दुनियाँको पछाडि नलाग, तिमीलाई जेमा इन्ट्रेस्ट छ त्यसको लागि अगाडि बढ। दुनियाँको पछाडि नलाग्दाखेरि आज स्टिभ जब्सले एप्पल बनाए, दुनियाँको पछाडि नलाग्दाखेरि आज बिल गेट्सले माइक्रोसफ्ट बनाए, दुनियाँको पछाडि नलाग्दाखेरि आज एलन मस्कले स्पेस एक्सदेखि टेस्ला बनाए। उनीहरू भिडभन्दा बाहिर थिए, बिल्कुल बाहिर थिए। त्यसैले भिडको पछाडि नलाग्नु यो सन्देश दिनुहुन्छ। यो जुन अहिले 21st सेन्चुरीमा एकदमै महत्त्वपूर्ण छ र यसैको ब्रान्डिङ हरेक कम्पनीले गर्छन्, हरेक स्कुलमा गर्छन्, हरेक संस्थामा गर्छन् कि भिडको पछाडि नलाग्नु, तिमी नयाँ र फरक दिनु। यो 2003 साल पहिला कौटिल्यले अथवा चाणक्यले लेखेको अर्थशास्त्रमा भनिएको कुरा हो 2003 साल पहिला। तर आज 21औँ शताब्दीमा यसको पढाइ भइरहेको छ, यसको इम्प्लिमेन्टेसन भइरहेको छ। नेपालीहरूमा त अझ यसको कम इम्प्लिमेन्टेसन छ। त्यसैले यो धेरै महत्त्वपूर्ण छ। त्यसैले म तपाईँलाई भन्दैछु, पैसो कमाउने उल्टो 6वटा सूत्र, त्यो 6वटा सूत्रमध्ये 5वटा सूत्र भने, अब अर्को छैठौँ नम्बरको सूत्र, पैसालाई घुमाउनुहोस्। चाणक्य भन्नुहुन्छ, यदि तिमी पैसा जति कमाउँछौ तिमीले त्यो ब्याङ्कमा अथवा कुनै भाँडोमा लगेर राख्यौ भने त्यो त्यहीँ मूर्ति सरह बस्ने हो, त्यसले केही पनि गर्दैन। पैसा कमाउन चाहनुहुन्छ भने तपाईँसँग भएको पैसालाई घुमाउनुहोस्, इन्भेस्टमेन्ट गर्नुहोस्, रोटेट गर्नुहोस्, तब मात्र तपाईँले के गर्न सक्नुहुन्छ, पैसा कमाउन सक्नुहुन्छ, गरिबीबाट मुक्त गर्न सकिन्छ। चाणक्यले त्यो भन्नुहुन्छ। तपाईँलाई सुन्दा बडा अचम्म लाग्छ होला, पैसा कमाउनको लागि पैसालाई घुमाउनु पर्छ भन्ने कुरा हो। पैसा कमाउन पैसा घुमाउनै पर्छ। एउटा भाँडामा राखेर त्यसलाई मूर्ति बनाएर राखेर त्यसले केही पनि फल दिँदैन। त्यसैले त्यसलाई इन्भेस्टमेन्ट गर्नुपर्छ, लजिकल्ली गर्नु पर्यो, भ्यालु क्रिएट हुने गरी गर्नु पर्यो र मल्टिप्लाई हुने गरी गर्नु पर्यो। यही कुरा, यही सन्देश कौटिल्य एवं चाणक्यले दिनुभएको छ, जुन कुरा आज संसारमा इम्प्लिमेन्टेसन भइरहेको छ। 21औँ शताब्दीमा 2003 साल पहिला लेखिएको किताबको इम्पोर्टेन्ट र महत्त्व कति धेरै रहेछ त, यही कुरा म तपाईँलाई यो इन्साइट्स एक्सप्लेनरमा बताउँदैछु। आगामी भिडियोहरू अझ रिसर्च गरेर नयाँ ल्याउने नै छु। तबसम्मको लागि म प्रकाश पौडेल बिदा हुन चाहन्छु। नमस्कार।